ल साथीहरू, फाइनली निन्जा टेक्निक लगाएर भ्यू पोइन्ट रेडी गरेको छु। यहाँबाट अल हिमाली भेगको चाहिँ भ्यू देख्ने गर्छ। रेडी भइसकेको छ हाम्रो। हेर्नु चाहनुहुन्छ? हेर्नुहोस् यहाँबाट कालिम्पोङ यसरी छङ्ग देख्छ। अनि अलिक अगाडि गयो भने हिमाल पनि देख्छ यहाँबाट। यी बिहानको हिमालको दृश्य, यो रुखहरू अलिकति हिर्काउनु पर्ने हुन्छ। र यहाँ चाहिँ हिमाल छ हाम्रो, यो पछाडि चाहिँ हिमाल भएको हो। अलिक आज तुवालो रहेछ। र यो चाहिँ जम्मै हाम्रो यहाँ बाँसको स्लेब हो। यी हेर्नुहोस्, यो चाहिँ बाँसको हो, डल्लै बाँसको हो है। अनि ल यो चाहिँ बाँसको हो। यहाँबाट सोरेङ, पन्बू डाँडाहरू, कालिम्पोङहरू डल्लै देख्छ। बनाउने कारिगर हाम्रो यहाँ दुई भाइ छ।
लडी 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 गरिरहेछ।
ब्याम्बो माम्स, ब्याम्बो माम्स, तपाईँलाई यता यहाँ मान्छेले च्यालेन्ज दिइरहेछ त।
हजुर ल के भन्दैछ हौ?
त्यो नाथे ब्याम्बो माम्सको बाँसले कहाँ थेक्छ, सिमेन्ट नलगाएर रड नलगाएर भन्दैछ त।
अब ऊ पनि कि सिमेन्टको हुनु पर्यो कि रडको हुनु पर्यो है फेरि?
ऊ पनि छालाको हुनु भएन,
ऊ पनि छालाको हुनु भएन, मासुको हुनु भएन। ए बुझेन।
बाँसको भ्यालु बुझेन।
आहा, बाँसले त संसार पो थाम्छ त, क्या बात है।
नामै ब्याम्बो माम्सलाई च्यालेन्ज दिन्छ
अब यहाँ आँट्ने हो भने 10वटा हात्ती यहाँ म अटाइ उयो के अरे थामिदिन्छु अब यो ओजनले।
यो ओजनले। यहाँ नाच्दा पनि भयो, डिस्को डान्स गर्दा पनि भयो, कतिजना मान्छे थेक्ला यसले?
आमामा, म त बडा साथले भन्यो नि त,
10वटा हात्तीको वेट
10वटा हात्तीको वेट चाहिँ थामिदिने यसले थाम्ने।
यो बाँसले।
अब त्यस्तै बनाइएको छ।
अन्त ब्याम्बो माम्सलाई पत्याएन। एउटाले अस्ति भिडियो हालेको त, छ्या भाइ त्यो ब्याम्बो माम्सको बाँसको भर गरेर कहाँ हुन्छ, रड सिमेन्ट नहालेर बनाउनु पर्ने थियो, स्लेप हालेर पैसाको लोभ गर्छ भनेर कमेन्ट हिर्काएछ माम्स।
आमामामा क्या बात है,
उसले बाँसको भ्यालु बुझेन।
संसारै बाँसमा गइरहेको छ, देखेन अरे उसले।
ऊ जाने बेलामा पनि लास्टमा हरियो बाँसै हो।
अन्त आएको पनि बाँसबाटै हो, कोक्रोमा त सुतेको होला बाँसकै कोक्रोमा।
बाँसकै कोक्रो जाने बेलामा
अन्त जाने बेलामा पनि उयो बाँसमै हो, हरियै बाँसमा।
हरियो बाँस। अझै उल्टो बाँसलाई विश्वास गर्दैन।
सबै अहिले संसारै बाँसमय भइरहेको छ।
कति खाना हान्नुभयो यो घरलाई बाँस तपाईँले
यसमा 40, यो 30, 70 घाना बाँस यो स्ल्याबमा 70 घाना त बाँस मात्रै गएको छ, अझै जान्छ।
यही स्लेबमा? अझै जान्छ
अब यो बारमा जान्छ, केमा जान्छ, केमा जान्छ,
अन्त ल
अझै अब यो माथि खडा हुनुपर्छ, यसको उसमा जाँदा स्ट्रक्चर छ नि।
अझै अन्त स्ट्रक्चर अझै छ। रब्रोको निन्जा टेक्निक खतरै हो।
अबै
यहाँ उस्तै थेक्दैन, भाग्छ।
देख्दैन,
ल है, ल साथीहरू, यो घर एकदम सस्तो मूल्यमा बनिएको घर हो। करिबन यो घरको इस्टिमेट मैले निकाल्दाखेरि यो बाँस किनेको, ढुङ्गा, हजिरा सबै गर्दाखेरि 1 लाख रुपियाँ लगानीमा बनिएको घर हो यो। अनि यसमा हाम्रो मान्छे सुत्दैछ 14 जना। छक्कै पर्नु भयो होला फेरि तपाईँहरू।
ए थामेको त भने जस्तो लाग्यो होला।
14 जना मान्छे सुत्छ कसरी भन्दाखेरि अब यो रेलिङ लाग्छ यसको वरिपरि छतमा, रेलिङको बाहिरबाट फेरि खम्बा गएर माथि धुरी बनिन्छ, त्यहाँ मेरो खर आउँछ, खरको छानो आउँछ होइन। खरको छानो आइसकेपछि यो स्ल्याबमा यहाँ माथि दुईटा टेन्ट बस्छ। दुईटा टेन्टमा तिन तिनजनाको हिसाबले 6 जना सुत्छ। टेन्टमा 4 जना पनि अट्छ, तर 3 जना मात्रै राखौँ, 6 जना सुत्ने भयो यो माथिल्लो तलामा। यी हेर्नुहोस्। अनि बाँस हालै यस्तो छ, यी एक लाइन तेर्सो छ, अर्को माथिबाट यस्तो छ। यसलाई फिनिसिङ टच दिनेवाला छौँ हामी। फिनिसिङ टच पनि आउँदैछ हाम्रो यहाँ। अनि यो तल्लो, यो चाहिँ तल्लो रुम हो, यी ढुङ्गाको यस्तो भएको छ यो। यी यहाँनिर दुईटा बेड जान्छ, यहाँ एउटा जान्छ, त्यहाँ एउटा जान्छ, चार चारजनामा 8 जना सुतिन्छ यो। लु हेर्नुहोस् हो, यहाँ मुनिलो तलामा यो भित्र 8 जनाको रुम। अनि यता आयो तपाईँको टोइलेट बाथरुम।
यो टोइलेट बाथरुम। अनि यहाँ एउटा दैलो आउँछ र यसको उता पनि फेरि एउटा त्यस्तै बाँसको स्लेब जान्छ। कुरा बुझ्यो? यहाँबाट उता स्लेब जान्छ, यसबाट पनि हेर्ने भ्यू। यहाँ पनि टेन्टै बस्छ फेरि दुईटा जस्तो। निन्जा टेक्निक भन्छ यसलाई। जस्तो जग्गा छ त्यस्तै घर, मैले भनिसकेँ नि, जस्तो जग्गा छ त्यस्तै घर। यो अबको करिब हप्ता 15 दिनभित्रमा यो रुम रेडी हुँदैछ। यहाँनिर सिलिङ जान्छ, लाइट आउँछ, बेड आउँछ, चार्जिङ पोइन्टहरू आउँछ, सबै आउँछ। उतापट्टि टोइलेटमा पानी सानी, गिजर सिजर, गिजर आउँछ कि आउँदैन त्यो सोध्नुपर्छ है। अनि यो बन्नेको तपाईँलाई छु ढुङ्गामाथि हो यो, फेरि ए ढुङ्गामाथि बनिएको घर हो। साथीहरू, निन्जा टेक्निक लगाऊ, पैसा बचाऊ होइन। यही पहाडमा छ चिजबिज, यही चिजबिजलाई युज गरेर घर बनाऊ। 1 लाखमा यति मिठो घर बनिँदो रहेछ। किन रड र सिमेन्टमा तपाईँ डिपेन्ड हुनुहुन्छ? इँटामा, इँटामा किन भरोसा गर्ने? होल ब्लकमा किन भरोसा गर्ने? माम्स कि कसो माम्स?
हजुर।
पहाडमै सबै कुछ रहेछ त किन होल ब्लक र इँटा किन्ने?
अन्त 18 जना 20 जना छोराछोरी भएको बाबुआमा त यही बाँसबाट आएको हो त।
अन्त
आँट्यो, थाम्यो, अन्त वर्षौँसम्म के अरे बनाउनु नपर्ने स्थिति थियो।
थामियो। अन्त यो बाँस जिन्दगीभर कुन्दैन, यो माथिबाट छप्पर आएपछि यसलाई पानीले छुने पनि होइन, कुने पनि होइन।
कुनै यो माथिबाट छप्पर आएपछि कुनै पनि होइन। त्यो छप्पर मात्रै आउँदैन, यहाँनिर हाम्रो अर्को बन्दोबस्त छ, भन्नु हुँदैन।
त्यो नभनौँ अहिले, सिक्छ।
सिक्छ सबै त्यो त
गुरुको बुद्धि खाइदियो, गुरु मन्त्र।
त्यो त अब ठ्याम्मै हुँदैन नि।
ल हेर्नुहोस् है, मैले बाँस चाहिँ यसरी युज गरेर बुद्धि चाहिँ लाउनुपर्छ है साथीहरू, निन्जा टेक्निक भन्छ। र यो उताको रुखहरू अलिक छास्नुपर्छ, अति मिठो भ्यू पनि देख्छ तपाईँहरूले। अघि यहाँ अहिले पनि बनिँदै गरौँ, यहाँ धेरै दर्शकले आएर भ्यू हेर्दैछ, दर्शकले भ्यू हेर्नु थाल्यो।
हेर्दैछ नि हौ, एकदम एकदम एकदम।
के छ दर्शककोबाट भन्नु यहाँ आउँदा? म त तल हुन्छु, तपाईँहरू यहाँ काम गरिरहेको।
अरे बाप्रे, एकदम सही ठाउँमा बनाउनु भएछ, एकदमै दामी ठाउँमा बनाउनु भएछ र एकदमै मिठो उयो बनाउनु भएछ। अब यो त हाम्रो टेरेस हो, यहाँ त अब आउने बस्ने खाने उयो मनोरञ्जन गर्ने अब ठाउँ हो।
टेरेस
र यहाँबाट चाहिँ एकदम दिन खुलेको बेलामा चाहिँ यति दामी यति दामी देखिन्छ। यही घरभित्र बस्यो, बिहान ठक्क यहाँ आयो, चिया पिउँदै आम्मामामामा खर्लक्क परेको एकदम
मर्निङको हावा,
बिहानको यो।
बिहानको हावा मात्रै होइन, अब त्यो दृश्य नै अब अर्कै हुन्छ नि त, त्यो ताजा दृश्य सबै सबै सबै।
घाम झुल्केकोदेखि सुतेकोसम्म। यहाँ हाम्रो कारिगर फेरि हाम्रो यहाँ मिस्त्री बाउलाई मैले फर्स्टमै भनेको, जस्तो जग्गा त्यस्तै बनाऊ मिस्त्री बाउ भनिदिएको, जस्तो जग्गा त्यस्तै घर। यहाँ कटिङ गरिबस्ने कुरै छैन, यहाँ जेसिबी ल्याउने, ब्रेकर ल्याउने यहाँ कामै छैन।
एकछिन एकछिन
यो पर पर पनि बनिन्छ, अब यहाँ पर पर पनि बनिन्छ, योहरू जग्गातिर पनि यहाँ पनि बनिन्छ। हाम्रोमै छ
आउँदै मात्रै जानुहोस् न, यहाँ के के बनिन्छ बनिन्छ, आउनु चाहिँ नछोड्नुहोस्।
चिजबिज, हाम्रोमै छ साथीहरू है। हामीले बनाउनु जान्नुपर्छ। र अब यो घर रह्यो मड हाउस, यसलाई पनि तानिएर अलिक ठुलो बनिन्छ र यहाँ पनि दुई दुईजनाको रुम बनिन्छ है, कपल्स यहाँ पनि। त्यसले गर्दा अब मान्छे त माम्स 15-20 जना त अटिहाल्ने भइसक्यो,
हजुर एकदम एकदम एकदम
आरामले गजबले अट्ने रहेछ।
एकदम।
मुनिले यो मुनिलो तलामा 8 जना, हामी माथि टेरिसमा 6 जना, उतापट्टिको जुन टेरिस बनिन्छ नि तल्लोपट्टि बाल्कुनी, त्यसमा पनि 6 जना जस्तो।
हजुर 6 जना अन्त
अन्त 6 दुना 12, 12 र 8 20 जना त अटिगयो, 12 र 8 20, 20 जना त अटिगयो।
20।
त्यहाँबाट यो माथिल्लोपट्टि दुई दुईजना 20 21 22 23 24 जना त माथि यही जग्गामा सेट हुने रहेछ। आहा, गजब छ यार, गजब छ। कुरा बुझ्यो होला, निन्जा टेक्निक चाहिँ यसलाई भन्छ। एउटा बाँदर हिँड्ने बँदेल चढ्ने जग्गामा निन्जा टेक्निक लगायो भने चाहिँ हुन्छ साथीहरू। त्यसको लागि मेहनत र ट्यालेन्ट चाहिन्छ। अब यो ढुङ्गामाथि पनि बनाउनु, यो ढुङ्गा छ नि, कतिलो ढुङ्गा छ यो ढुङ्गा छ, गतिलो छ, यसमा पनि बनिँदैछ मेरो यो ढुङ्गै घारीभित्र पनि सब ढुङ्गा मुढालाई चाहिँ प्रयोगमा ल्याउने। मेरो बारी त ढुङ्गा मात्रै पऱ्यो भनेर अरेस नखाने, रुख मात्रै छ, अझ रुख छ भने अझै दामी ट्री हाउस, तर यहाँ ठुलो रुख छैन नि त, त्यो पनि म सोर्स गर्दैछु। काहीँ न काहीँबाट रबरले निन्जा टेक्निक लाउँछ। अनि हामीले धान फेरि अर्ग्यानिक धान, यहाँ भैयाको काम चाहिँ धान उठाउने, यो मान्छेले चाहिँ धान उठाउँछ।
धान नघोप्टाउन एउटा पनि। सुकिसक्यो अब धान। धान कतिको सुक्यो? अझ एक दुई दिन सुकाउनु पर्छ। ल हो, यस्तो खालको टेन्टहरू आउँछ, बब्बाल हुन्छ बब्बाल। बुद्धि लगाऊ, निन्जा टेक्निक लगाऊ, कुरा बुझ, कुरा बुझ्यो? ल धन्यवाद, आजलाई यति राख्नु। याकुला सरेको हेरिहाल्नुहोस् उपर। आमामा, याकुला कति खाने, ड्याम्मै छ, ड्याम्मै ड्याम्मै ड्याम्मै, पुग्दैन फेरि। ओहो हो हो हो, नाना खाना खानुभएको कस्तो लाग्यो आज? ठिकै छ?
एकदम टेस्टी।
ल ल ल।
नाना काका चिन्दैछ है, नाना काका चिन्दैछ।
ए दुईजना
खुवाउँ।
उतापट्टि पनि छ मेरो
अन्त एउटा ढेँडो अझै एउटा भात बढ्यो,
हुन्छ,
एउटा भात
अझ एउटा खाना ल्याइदिउँ है।
लाइक चाहिँ भर्खर गरिदिन्छु नि।
त्यहाँ आउँदैन छैन अघि क्यान्सल एउटा
आज के हो सम्धि परिवार
मेरो एउटा परिवार हो, हामी गेट टुगेदरमा आएको, मेरो आफ्नो घर परिवारहरू।
को को छ चिनाइदिनुहोस्।
यहाँ अब तपाईँलाई चिनाउँदै जान्छु। यहाँ मेरो माइली नाना, यहाँ मेरो भाइको छोरी, मेरो भाइ माइली भाउजू, उहाँको छोरी, काइँला भाइको छोरी, काइँला बुहारी,
मैले नाना।
तिनवटा आइपुग्यो त, तिनवटा मात्रै अर्डर गर्नु।
मेरो कान्छी बहिनीको भान्जी, अनि मेरो सोल्टीको मिसेस, मेरो बहिनी, यहाँ उहाँकै सोल्टी, मेरो सोल्टी हो, उहाँको मिसेस है, उहाँको नानी।
एउटा यहाँ छ नि,
अनि यहाँ मेरो कान्छी बुहारी, अनि उहाँकै सोल्टीकै नानी हो।
बुहारी यता हेरौँ, बुहारी यता
मेरो कान्छी बहिनी प्यारी लाडली ठुलो नाना मेरो मिसेस, ए यहाँ हाम्रो बहिनी, मेरो बहिनी है।
बहिनी।
अनि मेरो भाइ है, मेरो आफ्नो मथु भाइ हो यो, मेरो भाइ, यो मेरो कान्छा भाइ, यो मेरो माइला दाजु, मेरो एकदम प्यारो ज्वाइँ, प्यारो ज्वाइँ।
एउटा प्लेट दिनु न, एउटा प्लेट, एक्स्ट्रा प्लेट दिनु न।
पहिला साथी थियौँ, पछाडि ज्वाइँ भयो, अनि प्यारो ज्वाइँ।
उहाँ त अस्ति यहीँबाट इन्जोय गरेर ड्युटी जानुभएको
ड्युटी जानुभन्दा पहिला
होइन कि? आज दुईवटा सक्दिएको रबरोकोमा आफ्नो ब्रान्ड ल्याएर आउनु पाइयो,
सक्यो, पाइयो। रबरकोमा त मेरो भाइ हो नि त, मैले पाएँ नि,
पुरै पायो नि।
जसले पनि पायो, जे लिएर आउँदा पनि भयो।
पायो, जसले पनि पायो। यहाँको स्न्याक्स चाहिँ खानुपर्ने,
यहाँको टचिङ भए भइगयो।
एकदम यहाँ
टचिङ भयो र मलाई खुसी लाग्यो, एकदम दामी लाग्यो। तपाईँकोमा दुईपल्ट भयो आएको है, म दुईपल्ट भयो
धन्यवाद।
दुईपल्ट तिनपल्ट भयो तपाईँहरूको।
आएको हो। मलाई खुसी लाग्छ यहाँ आउनुको। अब मेरो भाइले अर्कै जग्गा भन्दै आयो, मेरो आफ्नो मान्छेले है।
यहाँ मलाई धेरैले फोन गरेर सोध्छ हाम्रो चिज ल्याउनु पाउँछ भन्छ होइन। तपाईँलाई थाहै भएको कुरो हो, यहाँ तपाईँले आफ्नो ब्रान्ड आफै ल्याएर आउँदा हुन्छ।
हुन त म पनि एउटा मेरो रेस्टुरेन्ट चलाउने मेरो होटल छ होइन, मेरोमा पनि कोही बेला कार्यक्रम हुन्छ, प्रोग्रामहरू हुँदाखेरि उनीहरूले मेरो रक्सी चाहिँ म चलाउँ भन्दाखेरि ओके तपाईँहरूको छ, किन उहाँलाई कम्फर्टेबल दिनु पऱ्यो।
कम्फर्टेबल
र मेरो रबरले पनि यहाँनिर चलाउँदाखेरि उहाँले पनि कम्फर्टेबल दिन्छ है।
यहाँ दिनु नि, यहाँ भाइ, यता दिनु पानी।
हामी पनि आउँदाखेरि हामीले पनि कति कम्फर्टेबल हामीलाई दिएको छ है।
धेरैले
र तपाईँहरू आउँदाखेरि तपाईँहरूको सामान चाहिँ तपाईँले खाने लिएर आएर स्नेक
होइन, प्लेट मात्रै चाहिएको,
लिएर आउँदा भयो।
खाँदा भयो, त्यस्तो छ।
म त त्यो अलिअलि खान्छु, त्यो
यहाँ त
मेरो होटलमा पनि म चाहिँ तपाईँहरूको स्नेक मेरो चलाएर तपाईँले खाने ल्याउँदा चाहिँ म पनि दिन्छु।
भयो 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 भयो, पाएँ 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 पाएँ।
मेरो सोलमेर होटल छ होइन, एकदम त्यस्तो छ।
र यो जति पनि तपाईँले ड्रिङ्क्सहरू देख्नुहुन्छ नि भिडियोमा, कतिजनाले चाहिँ लिएरै आएको हुन्छ, तपाईँहरू पनि पाउँछ ल्याउनु है। अनि तपाईँहरू नहिचकिचाइ, किनभने तपाईँहरू मेरो एउटा फ्यान फलोवर भएकोले गर्दा यो जग्गा चाहिँ मेरो हो, यो हाम्रै मान्छे रमाउनुको लागि चाहिँ बनाएको थियो। त्यसले गर्दा तपाईँहरूले ल्याउनु सकिन्छ। आउनुहोस् निर्धक्क ल्याएर तपाईँहरू इन्जोय गर्नुहोस्। मिटहरू तपाईँहरूले ल्याउनु भयो भने पकाइदिइहाल्छु, नभए यहाँ पनि पाइहाल्छ। कुनै कुरोको सुर्ता मान्नु पर्दैन, तपाईँहरूले सिधै आउँदा भइगयो। कुरा बुझ्यो? निन्जा टेक्निक यता फेरि आज यहाँ निन्जा टेक्निक लगाएर आइपुगेछ। आज कताबाट निन्जा टेक्निक लगाइदियो त भनिदेऊ न यहाँ।
हामी नाम्ची भन्ज्याङ।
हामी नाम्ची भन्ज्याङबाट।
तपाईँले पनि आफै बोकेर आउनु भएको छ कि चिया पानी?
बोकेको छैन त।
कहाँ बोक्छ, यहाँ अर्डर गरिरहेछ।
ल खासै हो भने त हामी त यहाँ माथि तपाईँहरू त तक्दा आएको रहेछ नि त।
हजुर।
त्यो छेवारमा अरे कसको चाहिँ त्यहाँ चाहिँ खास चाहिँ तपाईँहरूको
हजुर साथीको नानी,
गाउँको
साथीको नानी? के छ भनिदिनुहोस्।
यता
हामी चाहिँ फर्स्ट एक्सिडेन्टली भनौँ न, अनप्लान्डै भएर आएको, तर अब
नाम्ची भन्ज्याङ अरे,
आएको बेलामा निक्ल्यौँ भनेर चाहिँ
के भन्ज्याङ?
मनिराम।
मणिराम भन्ज्याङबाट आउनुभएको तपाईँहरू। ल भिडियोमा चाहिँ हेरिरहनुहुन्थ्यो?
हजुर हेरिरहन्थ्यो।
सबैले हेर्छ।
ल ल अब नाच्नु पर्यो होला नि फेरि।
एकछिनबाट।
नाचिहाल्ने, ढिलो हुन्छ। अब माथि छेवरमा नाचेन? कोही नाचेन?
नाच्नुको लागि यहाँ आएको हामीहरू।
ल ल म गीत बजाइदिन्छु त्यसो भए। ल ल आज उहाँहरू पनि आइपुग्नु भयो। विशेष चाहिँ उहाँहरू यहाँ जानुपर्छ भन्ने हो।
होइन होइन होइन
निन्जा टेक्निक लाउने चाहिँ उहाँ रहेछ नि त।
होइन होइन, अर्को कुरा नसुन्नुहोस्। कसलाई सरम पार्नुहोस् नि, सबैको प्लान गरेर आएको हामीहरू आउनु चाहिँ, सबैजना प्लान सल्लाह गरेर है। तर आउने सल्लाह चाहिँ थिएन है, तल पुगेर।
यता गुरुजी हो। गुरुजी कसले चाहिँ यता आउनुपर्छ भन्नुभयो त? कुरा बुझ्यो? निन्जा टेक्निक त यतै रहेछ। ल धन्यवाद छ तपाईँलाई। भाडा पाउँदैन।
तपाईँसँग फोटो खिच्छु भनेको
ल तपाईँहरू सबैलाई धन्यवाद छ। चिया मगाउनु भएको छ होला
सबै कुरो मगाएको छ।
ल बस्दै गर्नुहोस् है। ल साथीहरू, आज फेरि हाम्रो यहाँ घुमबाट पनि आएको छ है फेरि।
हजुर भन्नुहोस् है, तपाईँ
के हो यता त अन्त?
हाम्रो गुरुजी गाउँमा आएको मजा लाग्यो आज, मजा डान्स पनि हुँदैछ है।
हिर्का डान्स
हिर्काइदिने, अझै एउटा हिर्काउनु पर्छ हौ।
ए अझै हिर्काउने? थाकेको छैन?
थाकेको छैन, बिल्कुल थाकेको छैन। यो त दादा हामी दुबईबाट आएको।
दुबईबाट आएको? यहाँ एकजना हाम्रो जो जो दुबईबाट आउनु भएको छ साथीहरू।
दुबईबाट आएको।
ए नमस्कार।
नमस्कार फ्याफुलो।
के छ भनिदिनु?
एकदम ठिक छ, खुसी लाग्यो।
तपाईँ हाम्रो अमित ब्रिटिसको चाहिँ को पर्छ?
सायद हाम्रो भेना उसको चाहिँ हाम्रो गाउँको भेना।
ऊ त जान्छु कि जान्छु भन्दैछ, यसो सम्झाउनु पर्थ्यो नि।
सम्झायो त मैले, बस्नुपर्छ
के भन्दैछ?
सम्झायो
बस्नुपर्छ अमित, यस्तो काम गर भनेर मैले भनेको है। तर हामी गलत सोच्नु भएको छ त, हजुरले नराम्रो नसोच्नु ल। हामी त हजुरको उहिले गर्दा आएको, उसले काम गर्छ यहाँ भनेर हामीलाई थाहा पनि थिएन होइन।
इच्छा छैन त अब के गर्नु भन्नु त। तपाईँले
अच्छा अच्छा,
तर आउँदाखेरि त्यो संजोगले चाहिँ के भयो भन्दाखेरि
थाहा पनि थिएन तर
भेटायो
जुडाइदियो।
ऊ पनि जाँदैछ अरे भन्दाखेरि हजुरले चाहिँ गलत के, मैले अघि नै उसलाई पनि भने है, ल हामी पो ल्याउनु आएको कि भनेर त्यो नसोच्नु है प्लिज।
त्यो होइन होइन, उसले अस्तिदेखि भनेको कि
भन्नुलाई मैले त्यही सोचेँ होइन, बस्नु चाहिँ
हामी त तपाईँको फ्यान हो नि त।
उसलाई मैले भनेको राम्रो गर, सिक, महिना मरेर जाऊ, महिना मरेर जाऊ भनेको।
गर्नेलाई छ त काम, गर्नेलाई काम छैन। मैले पनि 20 साल नोकरी गरेर आएँ, रिटायर गरेर।
बस्नुहोस् है हजुर। तर उसले भन्यो होइन होस् म हिँडिहाल्छु भन्दैछ।
गर्नेलाई चाहिँ छ नि त, नगर्नेलाई काम छैन।
अब उसको विचार हो त्यो त, मैले रोक्नु मिल्दैन।
तर यस्तो हो, हामी चाहिँ त्यो हजुरको फ्यानको नाताले आएको
विचार हो
पक्का हो।
होइन।
म त कति लाइक हान्दैछु उपेन छेत्री, म उपेन छेत्री हो।
म त बहुत टाढोबाट आएको तपाईँको मेरो त्यो फ्रेन्ड सर्कलमा क्या हजुरको फ्रेन्ड चाहिँ यति धेरै छ, के भन्नु अब।
तपाईँलाई म कति लाइक हानिदिन्छु छ नि, दुबईबाट हेर्छ तपाईँको, दुबई मुम्बई
ल आजको यस्तै थियो साथीहरू, हवस् धन्यवाद।
धन्यवाद, खुसी लाग्यो तपाईँकोमा एकदम।
ल तपाईँहरू आफ्नो ब्रान्ड लिएर आउनु सकिन्छ, नहिचकिचाइकन, मैले भनिसकेको छु।
नहिचकिकन हजुर।
कुरा बुझ्यो? निन्जा टेक्निक लाउनु पर्यो।
बुझ्यो कुरा बुझ्यो।